Utagera Ningwaphubangye सेवारो श्रद्धालु भक्तजन, भक्त प्रेमी, आज यहाँनिर हामीले पूजामा, सेवामा, निन्जी आश्रमको सेवा र पूजामा भेला भएका छौँ। हामीले विश्व शान्ति, मानव एकता, किरात धर्मको उचाइको निमित्त र हामी थप थप यम यम उपचारको लागि हामी भेला भयौँ र गुरु निन्जी आश्रममा नवग्रह शान्ति, देश शान्ति र हाम्रो थप थप यम यममा सबैमा सुख शान्ति रहोस् भनेर हामीले जो ईश्वरसँग, जो माङसँग हामीले प्रार्थना गरेका छौँ र बलवान मागेका छौँ र हामी बसेको वरिपरि खोलो पहिरो नचलोस्, ठुल्ठुलो हावाहुरी नचलोस् र आगलागी नहोस् र दुख बिमार नहोस्, हामीमा सबैमा सुख शान्ति रहोस् र झगडा मामला नहोस् भनेर हामीले एउटा माङप्रति पनि हामीले सम्झेका छौँ, प्रार्थना गरेका छौँ। र त्यसको अलावा हामी अब एउटा सानो एउटा धार्मिक कार्यक्रम हामीले गरेको, हामीले सालिन्दा यो गर्ने गरेका छौँ र हामीले चौको निधो गरेर, नुहाइधुवाइ गरेर, साफसफाइ गरेर हामीले होमादि सेवाहरू लगाएको छौँ। र हाम्रो रोग व्याधहरू विश्व महामारी जस्तो, रुघामार्गी जस्तो, हामीमा प्रेसर जस्ता रोगहरू, चिनी बिमारी जस्तो रोगहरू र अनेक लो प्रेसर, हाई प्रेसर, चिनी बिमारी, टिबी, क्यान्सर, यी सारा कुराहरू शान्ति होस् भनेर हामीले माङसँग आराधना गरेका छौँ र माङसँग बिन्ती चढाएका छौँ। यो कुरामा हामी एकजुट भएर हामीले सेवा लगाएको छौँ। यो सेवा अवश्य माङले दियो भन्ने मलाई विश्वास छ। र हामी किनभने अहिले रोग व्याधहरू, अनेक बिमारहरू धेरै खाले निस्किसकेका छ र धेरै मान्छे पनि यो ठाउँलाई छोडेर स्वर्ग जानेवाला छ। यसले गर्दाखेरि हामी सेवामा बल गरिराखेका छौँ र हामीले एक दुई दिन भए पनि पृथ्वीलाई हेर्नु पाऊँ, एक दुई दिन भए पनि बाँच्नु पाऊँ भनेर हामीले भक्ति गरिराखेका छौँ। अब दिन पुग्नेहरू जाँदैछन् र नपुग्ने पनि आधीश्वर जाँदैछ। यसले गर्दाखेरि हामीलाई अलि चिन्ता छ र हामी माङप्रति साह्रै भक्ति गरेका छौँ। र हामी सबैभन्दा पनि धेरै मान्छे यो बिचमा, यो समयमा धेरै मान्छे मर्छ। कोही दबाई नपुगेर मर्छ, कोही उपचार नपुगेर मर्छ, कोही हरेक कुराहरू नपुगेर मर्छ, विभिन्न अकाल मृत्युबाट पनि मरिन्छ, बाटोमा हिँड्दै हिँड्दा ढलेर पनि मर्छ, आँगनमा उभ्दा उभ्दै ढलेर पनि मर्छ। यो अकाल मृत्यु भन्छ यसलाई। दिन प्रतिदिन गइराखेका छ, दिनमा कति हजार मान्छे गइराखेका छ। यसले गर्दाखेरि हामीले सबैभन्दा पनि तपाईँलाई के अनुरोध गर्छु भने खानपान, पानी पनि जताततै पिउनु भएन, पानी पनि चेक गराएर पानी पनि शुद्ध पानी पिउने, शुद्ध पानीले नुहाउने र खानपानमा विषादी रहित खानपान गर्ने, हामी यो नै उपयुक्त छ। यसले गर्दाखेरि अहिले हामी बडा सुविधामुखी भयौँ। हामी भनेको बडा सुविधामुखी, अब अल्छे भइसक्यौँ। यसले गर्दाखेरि अब धान चामलमा सबै विषादी हाले हुन्छ, साग सब्जीमा विषादी हाले हुन्छ, आलु सब्जीहरूमा सबै विषादी हाले हुन्छ। त्यसले हाम्रो शरीरलाई असर गर्छ। र अब हामी झार पतिङ्गरमा झार मर्ने बिखहरू भन्छौँ, बिखहरू प्रयोग गर्छौँ। यसले त्यो बी खानु बित्तिकै 10 वर्षमा मरिगइन्छ। हामीले यस्तो कुराहरूले प्रयोग गर्नु भएन र खानपानमा जोगिनु पर्यो, अर्ग्यानिक खानु पर्यो, परम्परा हाम्रो खेती थियो त्यो गर्नु पर्यो, त्यसबाट चाहिँ आयु पाइन्छ। र हामी आधुनिक, धेरै आधुनिक भइसकेका छौँ। त्यसले गर्दा हाम्रो आयु छटिँदै गएको छ र हामी सबैभन्दा हामी हाम्रो शरीरलाई एकदम सुरक्षा गर्नुपर्छ, स्वास्थ्यलाई सुरक्षा गर्नुपर्छ। यही कुरा तपाईँहरूसँग म अनुरोध गर्नु चाहेँ। र हामी अब जाँड रक्सी खाने त परै राखौँ, त्यो त परै राखौँ, राम्रो खालको रक्सी 6 महिना खायो भने मरिहाल्छ। यसले गर्दाखेरि यहाँ हाम्रो मेरो त भदै पर्ने थियो, यहाँ केन्द्र केन्द्र भन्थ्यौँ, यहाँ माथि भयङ्कर दबाई हान्थ्यो। मैले भने केन्द्र होइन हौ, यो दबाई हानेको 10 वर्ष त मरिन्छ पो, तिमी दबाई हान्दैछौ, त्यो भए दबाई नहान। हाम्रो आश्रमको गाईबस्तु पनि त्यो घाँस ल्याएर दिँदा मऱ्यो र त्यसले गर्दाखेरि नहान्नु भनेर भन्दा भन्दै मऱ्यो। र अहिले यस्तै शीत बनेर चाहिँ दबाई हान्नेहरू मर्नु थालेका छ, कोही कुजी भएका छन्, ऊ खलाङ्गे पनि त्यस्तो भइराखेको छ। मेरो वस्तुहरू आश्रमको वस्तुहरू रतुवा बेसीमा छन्, दबाई हान्छन्, मर्छन्। अहिले त हान्दैनौँ, मान्छे मर्नु थालेपछि अब हान्दैनौँ भन्नु थाल्यो। यस्तो कुराहरू तपाईँ हामीले विवेक गर्नुपर्छ। हामी त झन् धर्मावलम्बी नै भयौँ, हामी विवेकशील आफैमा छ भन्ने हामीले ठानेका छौँ। यसले गर्दा विवेक पुर्याउनु पर्यो र खानपानमा सुरक्षित हुनु पर्यो। म यही नै तपाईँहरूसँग अनुरोध गरेँ। र मान्छे साह्रै धेरै मर्दैछ, असङ्ख्य धेरै मान्छे मर्दैछ र जाने क्रम मर्ने क्रम तमाम जन्मिनुभन्दा पनि झन् ज्यादा मर्ने क्रमले जितिराखेको छ। त्यो सबै कुरा दबाई पानी औषधिहरू हामीले छिर्काएर खान्छौँ, बालीनालीमा छिटेर खान्छौँ, त्यसको परिणाम हो हाम्रो आयु छट्याउँदैछौँ हामीले आफैलाई। यसले गर्दाखेरि यही कुरा म तपाईँहरूलाई सम्झाउँदै यही कुरा तपाईँहरूले मनमा, तपाईँहरू मस्तिष्क मनमा रहोस् भनेर मैले भन्नु लागेको हुँ। र हामीले सबै विषादीबाट चाहिँ मुक्त हुनु पर्यो। त्यसो बेगर हाम्रो आयु बढ्दैन, हाम्रो आयु घटेर गयो। गाईबस्तुमा पनि इन्जेक्सन हालिहालिन्छ, त्यो दुध खायो त्यहाँ पनि विषादी नै हुन्छ। कुखुराहरू खानेहरूले कुखुरा खाने कुखुरामा पनि विषादी हालेकै हुन्छ, त्यही खायो मान्छे मरेकै हुन्छ। पोइल कुखुरा हुन्छ, मार्यो खायो, त्यसले 5-6 महिना त्यो मान्छे मरिहाल्छ। यस कारणले विषादीबाट चाहिँ हामी अलिक टाढा रहनु पर्यो। र हामी भक्ति ज्ञान जप तप गर्ने मान्छेहरू त माङप्रति हामी विश्वास रहनु पर्यो। यो वचनहरूलाई तपाईँहरूले विश्वास गर्नु पर्यो। विश्वास गरेर अगाडि बढ्नु भने हाम्रो समाज सुध्रिन्छ र हाम्रो समाजको विकास भएर जान्छ। ज्ञानको विकास हुन्छ, बुद्धिको विकास हुन्छ, विवेकको विकास हुन्छ। विकास भइसकेपछि भौतिक विकास हुन्छ। भौतिक विकासमा त्यो ज्ञानहरू लगानी भएर जान्छ। यसले गर्दाखेरि यसप्रति तपाईँहरूले ध्यान दिनु जरुर छ। म आज हाम्रो निजी आश्रमको एउटा सानो हाम्रो पूजा थियो, यस पूजामा यत्रै हामी सहमत हौँ, जम्मा भयौँ र मलाई खुसी लागेको छ। हामीले सम्झेका छौँ सेवा लाउँदाखेरि हाम्रो भक्तजनहरू देश विदेश, अमेरिका, रसिया, चाइना सबै ठाउँ छ र उता अस्ट्रेलिया छ, सबै मुलुकमा पुगेको छ। सुख शान्ति रहोस्, उनीहरूको जागिरहरू राम्रो जागिर राम्रो किसिमको सफल रहोस् र उनीहरू सुख शान्ति रहोस्, पैसा राम्ररी कमाओस्, व्यवहार राम्ररी चलाओस् र सुख शान्ति रहोस् भनेर सबै मैले त सम्झेको छु है तपाईँहरूलाई। र हाम्रो आश्रममा रहेका गाडी घोडा जति छ त्यो सुरक्षा रहोस्, हामीले राम्रो किसिमले प्रगति गर्नु पाऊँ, विकास गर्नु पाऊँ भनेर मैले शक्ति मागेको छु र यो शक्ति प्राप्त हुन्छ र भइराखेको पनि छ। यसले गर्दाखेरि तपाईँ हामीले सबै एकजुट हौँ, धर्ममा एक मन प्रसिद्ध भएर एउटै मन तन मन मिलाएर धर्मपट्टि अगाडि बढेर जाउँ, किरात धर्मलाई फैलाएर लैजाउँ, किरात धर्मलाई प्रचार गरेर लैजाउँ, नबुझ्नेले ज्ञान दिएर लैजाउँ भन्दै म आजको मेरो वचन यहाँ टुङ्ग्याउन चाहेँ। आशीर्वाद, धन्यवाद तपाईँहरूलाई, धन्यवाद।